ल यो गोलो सिसाको घरमा चाहिँ यसरी दुबो र यस्तो बनाएछ अझै यो आज रातिको वर्षाले। कुरा यो जुन अस्ति बृहत श्रमदान मार्फत त्यो ग्याबिङ वाल लाउने काम भएको थियो, त्यसको यतापट्टि चाहिँ यो बस्तीको पानीले चाहिँ यो बस्तीबाट आउने बलबाढीले चाहिँ यस्तो गरेको अवस्था, यस्तो क्षति गर्दै गएको अवस्था छ। र यताबाट कटाइएछ पानी, यताबाट कटाइएछ र यहाँनिर यसरी खोलेछ। जस यसरी खोल्दै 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 निकै यहाँ क्षति गरेछ यसरी। र यो बस्तीको पानीले यसरी खोल्दै गएको अवस्था छ।
बिहान भइसकेको थियो कि म त टोइलेटमा थिएँ, पिसाब फेर्दै थिएँ।
बिहान भइसक्यो। हजुर,
एकैचोटि घुर्नु मात्रै गरेर टोइलेटबाट निस्किँदा त छाना त छैन उता पो।
यो हो
म चाहिँ बाबाले चाहिँ बाहिर चुप्प लाउनु भयो रहेछ। अनि म त आतेर कराएँ नि, घरबाट गर्दा नि।
एकैचोटि हुत्याएर लाँदा त होइन, हो यतातर्फ उडाएर ल्याएछ।
लगिदिइहाल्यो त अनि।
कहाँ आकाशमा लग्यो, कहाँ 3-4 घर पछाडि फाली त गयो। हान्नु त।
अनि यहाँका स्थानीय जुटेर यो सहयोग गर्नुभएको हजुर?
हजुर हजुर, हामी अब भरे अब उसमा त खाली नाङ्गो घरमा त सुत्नु भएन, अब छाना हालेर सुत्नु
भएन,
सहयोगको यसो
पर्यो।
सहयोग हो
उताबाट यहाँ
सहयोगको लागि अब छिमेकी
गाउँवासीहरू।
हावाले यसरी यता उडाएर ल्याइदिएछ।
छिमेकी
यता चाहिँ यता यो बहिनीहरूको घर हो। अनि यहाँ यसो गर्दै।
हजुर,
आना माथि तैँले त्यो काट त त्यो कैँचीले।
ल यसरी यहाँ त केही असर गरेन नि यो घरलाई, के
असर गरेन, क्षति त गरेन, पल्लो घर चाहिँ अलिकति बिगाऱ्यो।
छैन।
अस्ति चाहिँ यहाँनिर डोजर चलाएर यसै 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 पानी कटाइएको थियो, तर पनि कतिपय पानी चाहिँ अझै पनि यतातिर आइरहेको देखिन्छ। र यसरी दुबो रोपिसकेको अवस्था छ। यो अहिले हल्का यतातिर नि खोलेछ होइन दाजु, यो उसमा पनि?
हजुर, त्यहाँ हल्का खोलेको छ। अब त्यहाँ ग्यापिङ लाउने कुरा भइरहेछ उताबाट, अनि मुनिबाट ग्यापिङ लाउँदै ल्याउँदै ल्याउँदै ल्याउने अरे, अनि माथि पनि ग्यापिङ हानेर चाहिँ त्यसलाई मेकअप गर्ने भन्ने योजना छ हाम्रो।
हजुर, त्यहाँ पनि निकै खोलेछ, यता खोलेछ।
यता पनि खोलेको छ, यता पनि अब त्यो उताबाट माटो अब नगरपालिकाले माटो पुर्दै पुर्दै माथि यसो ग्यापिङ लाउने भन्ने कुरा भइरहेछ।
जस्तो यो बस्तीको पानी चाहिँ त्यता पस्दो रहेछ होइन?
त्यता पस्दो रहेछ यताबाट। अब त्यहाँनिर पहिले त यतातिर पस्थ्यो, अब अहिले हामीले त्यहाँबाट सबै उयो लगाइदिउँ होइन, लगाएपछि सिधा यतातिर पस्ने भयो। अब
जस्तो यहाँ पनि पानी त अब जम्दो रहेछ होइन?
हजुर,
अब यसलाई चाहिँ यसको व्यवस्थापन चाहिँ के छ यसको?
यसको व्यवस्थापन चाहिँ अब हामीले सोचिरहेको छौँ, उता छेउछेउ छेउछेउ एउटा ड्रेन बनाउनु पर्ला जस्तो है।
त्यही त त्यो होइन,
ड्रेन बनाएर चाहिँ ड्रेनबाट चाहिँ चट्ट कटाइदिने, यसको पनि यस्तो ड्रेन बनाएर उतातिर कटाउनु पर्ला जस्तो।
हो, नभए त पछि यसरी जम्दै जम्दै होइन एउटा हो।
जम्दै जम्दै त काम हुँदैन त यस्तो हो त।
जस्तो अब यो दुबो रोपिसक्नुभयो यहाँनिर यति चाहिँ होइन, जति रोपिसक्नुभयो होइन?
अब हाम्रो भोलि आउँदैछ, दुबो आउँदैछ, फुलहरू आउँदैछ, एसीको काम भएर पनि माथि करिब करिब सक्यो।
हजुर
अब हामी माथि वेरिङहरू गर्दैछौँ, आज सामानहरू आउँछ।
हजुर,
अनि उतातिरको बोर्डहरू पनि यो बाहिरको बत्तीहरूको स्विचहरू राख्नुपर्ने छ, त्यो राखिन्छ। अब ट्याङ्की स्याङ्की जोडिसक्यो, अब करिब करिब काम सकिसक्यो भनौँ न।
हो। अब यो दुबो यहाँनिर रोप्नुभयो, यसको यो छेउछेउ खाली राखेको चाहिँ यो चाहिँ
यहाँ चाहिँ हाम्रो अर्कै खालको एउटा प्लानै बस्छ, प्लान बस्छ।
प्लान्ट।
त्यहाँदेखिको त अलिक अलिक ठुलो ठुलो फुल्ने खालको प्लानहरू बस्छ, फुल्ने खालको प्लान।
हो
अब त्यो बाटोको छेउछेउ हाम्रो यतातिर यता भयो, यतातिर प्लान बस्छ क्या, यहाँ चाहिँ सबै बाटोको छेउछेउ यसो फुल्ने, अनि उतातिर दुबो यतातिर फुल, राम्रो हुन्छ नि होइन।
हो हो हो। जस्तो यो दुबो यहाँनिर छ नि, यो दुबो यहाँ रोप्नुभयो, जस्तो यो माटो अलिक अग्लो होचो अग्लो होचो जस्तो देखिन्छ क्या यो पछि।
हजुर, यो यस्तो हुन्छ, पछि यो एकदम प्लेनै हुन्छ। यो फाडेकोहरू छ नि, यिनीहरू सबै मिलेर मेसिन लगाएपछि एक समान भइहाल्छ।
हो,
मेसिन हान्ने हो नि त यहाँ त पछि।
पछि यो नभए त कस्तो छ नि, कोही ठाउँ अग्लो कोही ठाउँ होचो।
कोही ठाउँमा हुन्छ, त्यो मेसिन हानेपछि सब लाइनमा आइहाल्छ।
जस्तो माटो पनि यहाँनिर कोही फुको होला, तिनीहरू पछि भाँसिएर जाला होइन?
त्यो अब त्यो भोलि पर्सि झारले मेकअप गर्छ, झारले मेकअप गरिहाल्छ।
हो हो
हामीले सोधेको यस्तै किन यो फराकिलो यस्तो यस्तो भएर, दाजु यो भोलि पर्सि तपाईँहरूलाई यही घाँडो हुन्छ, एकदम ज्यादा आउँछ अरे क्या। यो
हो, भनेपछि अलिक पातलै रोप्नु होइन?
पातले नै रोपेको। अनि अब यति रोप्नुपर्ने छ, अब यति यो सबै मेकअप गर्ने छ। अनि अब तिनीहरूले यो पनि तपाईँको कलकत्ताबाट आउँदो रहेछ,
सामान झिकाउनै गाह्रो।
सामान झिकाउने यो कलकत्ताबाट आएको हिजो उयो चाहिँ हाम्रो नेपालकै होइन, यता आएको चाहिँ हाम्रो यो सब कलकत्ताबाट, यो हरियो चाहिँ सबै कलकत्ताबाट आएको अरे।
यो चाहिँ नेपालीको। ए पुरै हरियो पो छ त यो। पछि हुन त केही न केही त कोही कोही त सुक्छ नै होइन?
सुक्छ होइन, पानी बराबर भयो भने सुक्दैन रहेछ। हामीले त्यहाँ पनि अब हिजो मलसल हालेर चाहिँ होइन चट्ट पानी सानी हालिदिएर गरेको छौँ। अब जस्तै पनि हरियो फर्किँदैछ, फर्किँदो रहेछ,
ए फर्किँदो रहेछ पछि, नभए त यहाँ कतिपय त सुक्दै पनि गएको जस्तो देखिन्छ होइन?
सुक्दै रहेछ तर फर्किँदो रहेछ।
हो
अनि अब त्यहाँ अब यो त्यहाँ रोप्नु पर्ने छ। अब गमलामा त्यहाँ अलिकति माटो छ, त्यो गमलामा सट्ट हालेर अब डेकोरेसनको कामहरू पनि अब हामी यहाँ त्यो सँगसँगै डेकोरेसनको कामहरू नै गर्दैछौँ।
हो। यो बिचमा चाहिँ के रुख रोपिन्छ अरे दाजु?
स्वामीको रुख रोप्ने योजना छ। अनि वरिपरि यसो हाम्रो इन्जिनियरले भनेअनुसार चाहिँ यसो सानो सानो यसो बस्ने ठाउँ होइन, यसो गोलो खालको वरिपरि आएर चाहिँ बस्ने खालको बनाउने कुरो चाहिँ भइरहेछ।
अँ गोला।
हेर्दैछौँ अब के गराउनुहुन्छ उहाँहरूले।
लगभग कति पर्सेन्ट काम सकिएको भन्नुभयो दाजु?
लगभग लगभग हाम्रो 95% काम सकिएको भन्दा पनि हुन्छ।
अब सकियो।
अब रहेको कामहरू यसो मेन्टेन मात्रै हो, अलिअलि यसो तलमाथि त्यति मात्रै हो।
ल हवस् दाजु, धन्यवाद।
हस् त।
र आज राति परेको पानीले यहाँ चाहिँ यस्तो बनाएछ, अझै खोलेछ, निकै खोलेको अवस्था छ आज रातिको पानीले। कोदोमा चाहिँ बाढी अहिले पनि आइरहेछ। यो यतातर्फबाट भित्तै भित्ता कटाइएको थियो, त्यतैबाट बग्दै गरेको अवस्था र यस्तो बनाएछ अझै यो आज रातिको वर्षाले। कुरा यो जुन अस्ति बृहत श्रमदान मार्फत यसरी यो ग्याबिङ वाल लाउने काम भएको थियो, त्यसको यतापट्टि चाहिँ यो बस्तीको पानीले चाहिँ यो बस्तीबाट आउने बलबाढीले चाहिँ यस्तो गरेको अवस्था, यस्तो क्षति गर्दै गएको अवस्था छ। र यताबाट कटाइएछ पानी, यताबाट कटाइएछ र यहाँनिर यसरी खोलेछ। जस यसरी खोल्दै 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 निकै यहाँ क्षति गरेछ यसरी। त्यो चाहिँ यहाँ बृहत श्रमदान मार्फत यसरी ग्याबिङ वाल उठाउने काम भएको थियो रातिसम्म लागेर। अस्ति एकै दिनमा यति ग्याबिङ वाल लगाइएको हो र यहाँ ढुङ्गा सङ्कलन पनि निकै भएको छ। त्यो चाहिँ यो डोजर लगाएर उपमहानगरपालिकाको डोजर लगाएर खोला चाहिँ यो भित्तै भित्ता बगाइएको थियो। यो जता कुदाइएको थियो त्यतै कुद्दै गरेको अवस्था खोला। यहाँ चाहिँ अस्ति डोजर समेत चलाइएको थियो। डोजरले यसरी खोला बनाएपछि यतैतर्फ अहिले खोलो दगुरिरहेको हामी देख्न सक्छौँ। नभए यो खोला चाहिँ यतातर्फ कुद्थ्यो र यता बस्तीलाई पनि जोखिम र यहाँ भएका संरचनाहरूलाई नै जोखिममा पार्दै आएको थियो। र अहिले खोला चाहिँ यतातर्फ मोडिएको अवस्था छ। अस्ति यहाँ श्रमदान गर्दाखेरि पानी थोपै थिएन, अहिले आज रातिको वर्षाले यसरी यत्रो बग्ने भएछ। यो चाहिँ धरान उपमहानगरपालिकाको डोजर ल्याएर खोला यतातर्फ सोझ्याइएको थियो। खोला जता सोझ्याइएको थियो त्यतैतर्फ बग्दै गरेको नै अवस्था छ। यो बस्तीको पानीले यसरी खोल्दै गएको अवस्था छ। निकै पो खोलेछ त यो पटक त। यताबाट बस्तीको बाढी चाहिँ यताबाट आउँदो रहेछ। ल, यो गोलो सिसाको घरमा चाहिँ यसरी दुबो, चाइनिज दुबो रोपिसकिएछ। चाइनिज दुबो रोपिसकिएपछिको अवस्था यस्तो छ। र यो चाहिँ अस्ति नै रोपिसकिएको। ल, राम्रो देखिएछ। ल, यो दुबो रोपिसकिएपछिको अवस्था। र यसरी दुबो रोपिसकेको अवस्था छ। र यतातर्फ चाहिँ अझै बाँकी छ। र यो सबै ठाउँतिर यतातर्फ पनि रोपिनेछ भनेर जानकारी आएको छ। ए, यहाँनिर छाना उडाएछ।
त्यो छुन्ना छ त, छुन्ना छ त, छुन्ना त्यो चाहिँ काट्दैन अब।
पक्का गर यहाँ पो ल्याइदिनुहोस् त।
ए, यताको यहाँबाट उडाएर यहाँ ल्याइपुर्या। हो हो हो।
अगाडि भन्दा राम्रो हुन्छ यता अगाडि भन्दा।
ए, यताबाट सट्टै उडाएछ र ल्याएछ यता। ए
यहाँ आएको थियो नि अहिले भर्खर।
ए, यहाँबाट सट्टै। ए, यो पक्लकै उता लगेछ नि।
अनि यहाँ मान्छे चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो यहाँ?
थियो नि
ए
रातो हुनुहुन्छ त,
ऊ त कुनामा
ए
हामी नै हो नि त।
ए हुनुहुन्थ्यो, उडाएर एकैचोटि पर लग्यो होइन?
हजुर,
पक्का उका
बिहान भइसकेको थियो कि म त टोइलेटमा थिएँ, पिसाब फेर्दै थिएँ, एकैचोटि घुर्नु मात्रै गरेर टोइलेटबाट निस्किँदा त छाना त छैन, उता भयो।
ज्ञान भइसक्यो। हजुर। यो हो,
म चाहिँ भित्रको थियो त,
उता रुख पनि ढल्यो।
रुख चाहिँ कहाँ ढल्यो?
ऊ यहाँ ग्राममा
शिरीषको रुख
ए यहाँ रुख।
पुरा जरा पो पुरै बिगारेछ।
मेरो केरा झाडी लडाइदियो, भाँचिदियो।
हावा बस्छ भनेर बाहिरमा
ए
कोसाको ढुङ्गा
चुप लाग्यो, म त आएको थियो नि।
कोसाको बुङ्गा पनि भाँचिदियो।
अनि यहाँ चाहिँ कति परिवार बस्दै हुनुहुन्थ्यो र?
ओ भन्नु नि कतिजना थियो यहाँ?
चारजना, तिनजना छोरा,
5जना।
दुईजना अनि
बाबुआमा, अनि
हजुर, बाबुआमा हामी नै हो।
5जना भयो।
यतापट्टि छोरी चाहिँ
अनि सामान त्यहीँ थियो झिक्नु,
सानो। अब होइन, मा उठेकै थिएन मान्छे बिहान।
अनि पानीले भिजाएन?
पानी त परेन, पानी राति चाहिँ अलिअलि आएको थियो, हावा मात्रै आयो, पानी चाहिँ आएको
पानी परेन, हावा मात्रै? हो
पानी गयो, हावा जायो, हावा स्टार्ट भयो।
थिएन।
पानी जाँदा बित्तिकै हावा आयो।
हावाले चाहिँ उडाइदियो,
हो। अनि पानीले त्यो सामानहरू भिजेर त्यसो भने?
भिजेन, पानीले केही भिजेको छैन।
ए अहिले के यो यसो बनाउने तयारी गर्दै हुनुहुन्छ?
हजुर, यसो बाँसै अब यतिकै बस्नु त कुरा आएन होला।
हो हो।
अब भरे बिजोग हुन्छ त।
अनि यहाँ वडाध्यक्षज्यू चाहिँ आइपुग्नु भयो त अघि, यहाँ फोन त गर्नुभएको थियो
आउनु भएको थियो,
बिहान आएको थियो।
होइन?
आउनु भएको थियो
ए त्यही त, यहाँ फोन गर्नुभएको थियो गर्न चाहिँ।
त्यो उताको बास
ए यसरी बाँस ल्याइँदै रहेछ चाहिँ, छाना चाहिँ उडाएछ यसरी।
पुरै नै बरन्डा घर पुरै सिँगा लगेछ।
हो। अनि अरू परिवार चाहिँ कहाँ हुनुहुन्थ्यो?
सबै घरमै थिएँ नि थिइन् त।
तपाईँ चाहिँ बाहिर हुनुहुन्थ्यो?
म चाहिँ टोइलेटमा थिएँ कि
ए
म चाहिँ भित्र थियो, हावा छिर्छ भनेर बाबाले चाहिँ बाहिरमा चुप लाउनु भयो रहेछ। अनि म त आतेर कराएँ नि, घर गर्दा नि।
एकैचोटि हुत्याएर लाँदा तपाईँहरू उही होइन?
जुरुक्क नै उठ्नु लगिदिइहाल्यो त, अनि थाहा नै नपाई।
हो
बरन्डा सहित सबै एकै तालमा उडायो।
हो
मान्छेले गरेको भए कति कानुन पर्छ, हावालाई के कानुन।
अब कता कानुन गर्नु हावालाई।
त्यस्तै छ। अब गर्दै हुनुहुँदो रहेछ यसरी बाँसहरू ल्याएर उहाँहरूले।
आउनु भएको थियो म थिइनँ
तिर यो अस्ति डोजर चलाइएको थियो, यताबाट कटिएछ होइन कट्न चाहिँ पानी?
त्यो त्यहाँ अलिअलि बुच्याएर, न त पानी त यतै थियो नि, त्यहाँ अलिअलि गएर ढुङ्गा लगाएर बुच्याएर उता लागेको छ नि।
हो हो।
उताको खोलाको पानी चाहिँ कटाउनु भएको जस्तो लाग्यो मलाई।
उता कट्दाखेरि त केही न केही यतातिर राहत हुने रहेछ होइन?
हजुर
उता अस्ति यो डोजर त चलाइयो नि त यो ठाउँमा, अनि पानी उता कटाइयो, तर यो माथिकोले अलिक असर गर्दो रहेछ होइन?
हजुर हजुर।
त्यहाँबाट ठेलेर यता ल्याउँछ अनि यतै फेरि बगिहाल्यो होइन?
यो ठाडो खोला पनि यता ठेलेर त।
समस्या त्यो रहेछ यो। त्यही भएर अस्ति यहाँ नगरपालिकाको डोजर पनि चलाइएको थियो। अस्ति चाहिँ यहाँनिर डोजर चलाएर यसै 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 पानी कटाइएको थियो, तर पनि कतिपय पानी चाहिँ अझै पनि यतातिर आइरहेको देखिन्छ। यसै यसै कटाइएको थियो र यताबाट आउने यो खोलाको भलले चाहिँ यता ठेल्दै ठेल्दै ल्याएर फेरि यता भित्रतिरै बगाउने र यो बस्ती समेत जोखिममा पार्दै आएको र यो तल बहुभाषिक पाठशाला स्थलमा चाहिँ त्यहाँनिर त्यतातर्फको वाल चाहिँ भत्काउने गर्दो रहेछ र अहिले यतातर्फबाट पानी कटाउने अस्ति नगरपालिकाको डोजर आएर काम भएको छ। जस पानी धेरैजसो त्यतैतर्फबाट बग्दै गरेको नै पाइयो। र यहाँ पौडी खेल्नको लागि बनाइहालिएछ आजको यो वर्षा पछाडि। ल यतातर्फ उडाएर ल्याएछ र यहाँका स्थानीयहरू लागेर यसरी घर चाहिँ त्यसलाई चाहिँ छाना लगाउने काम भइरहेछ।
खोलातिर छिराउनु खोला। भत्किँदाको काटाए यो पनि यहाँको डोरी पनि काटाए। अब भत्किँदैको अब कहाँ आकाशमा लग्यो, कहाँ 3-4 घर पछाडि फालिताको हान्नु त।
अनि यहाँका स्थानीय जुटेर यो सहयोग गर्नुभएको हजुर?
हजुर हजुर, हामी अब भरे अब उसमा त खाली नाङ्गो घरमा त सुत्नु भएन, अब छाना हालेर सुत्नु
भएन,
सहयोगको यसो
पर्यो।
सहयोग हो
उताबाट यहाँ
सहयोगको लागि अब छिमेकी
गाउँवासीहरू।
हावाले यसरी यता उडाएर ल्याइदिएछ।
छिमेकी
यता चाहिँ यता यो बहिनीहरूको घर हो। अनि यहाँ यसो गर्दै
हजुर।
आना माथि तैँले त्यो काट त त्यो कैँचीले।
ल यसरी यहाँ त केही असर गरेन नि यो घरलाई, के गर्यो?
असर गरेन, क्षति चाहिँ गरेन। पल्लो घर चाहिँ अलिकति बिगाऱ्यो पल्लो घर चाहिँ।
यसरी उडाएर ल्याएछ, फुत्तै पारेर उडाएर ल्याए।
के भन्छ दैवा हो, यस्तै रहेछ।
यस्तै हो हजुर।
हजुर
अब यो सुकुम्बासी बस्तीमा चाहिँ यसरी यहाँ उडाएर ल्याइ पुर्याएछ घर चाहिँ।
अहिले यो उता चुटिन्छ।
र यहाँ गाउँवासी छिमेकीहरू सबैजना जुटेर उहाँहरूको घर चाहिँ थना लगाउने काम भइरहेको छ अहिले।